घनश्याम बाको योजनाले आखिरमा काम गरेरै छाड्यो। रमेश र अनुको प्रेम सम्बन्धमा फाटो ल्याएरै छाड्यो। किन अनु रमेशले सोद्धा माया गर्छु पनि नभनी भित्र गइन्। अब रमेशले के गर्ला? पहिला अनु रमेशको लागि मरिहत्ते गर्थे, अहिले रमेशलाई मायामा पागल जस्तै बनाएर किन छाडिन्? अब रमेश पनि अनु बिना बाँच्न नसक्ने भइसकेको छ। के अब रमेशको खुसी सकिएकै हो त? सबै कुरा थाहा पाउनको लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। दर्शकवृन्द, अनुले रमेशलाई धेरै माया गर्छे अनि रमेशले पनि अनुलाई धेरै माया गर्छ। अनु र रमेशको माया प्रेममा तगारो धन सम्पत्ति भएको छ। अनु धनी परिवारकी छोरी भने रमेश गरिब परिवारको मात्र नभएर बिना परिवारकै परे रमेश। अनुका आमाले अनु र रमेशको प्रेम त स्वीकार गरे, तर बाहिरी देखावटी रूपमा। भित्रभित्र आगो सल्काएर अनुबाट रमेशलाई टाढा बनाउन खोजे। त्यही भएर नै घनश्याम बाले खेलेको खेलको नतिजा राम्रो आएको छ। घनश्याम बाले ठुलो खेल खेले, जुन खेलले गर्दा सीताको आफ्नो घर बिग्रियो अनि रमेशले बल्ल बल्ल पाएको खुसी, रमेशले लगाएको चोखो माया खोसियो। घनश्याम बाले जगतेलाई उचाले धेरै माथि, सीता र रमेश बीच अनैतिक सम्बन्ध छ भनेर। जगतेले पनि सत्य कुरा के हो भन्ने कुरा बुझ्न नचाहेर सीतामाथि दुर्व्यवहार गरे अनि सीता सहन नसकेर माइत जान बाध्य भइन्। जगते रक्सी खाएर बिग्रियो। घिसिङको श्रीमतीलाई पनि मसँग बिहे गर भनेर जबरजस्ती लान खोज्यो। त्यही भएर घिसिङसँग झगडा भयो। घिसिङको टाउको फुटाइदियो। जगतेलाई उजुरी गरे। बल्ल बल्ल घिसिङलाई मनाए, तर घिसिङले मौकाको फाइदा उठायो। 1 लाख माग्यो, नदिने भए जेल पठाउने धम्की दियो। अब त्यो 1 लाखको लागि त्यही सीताले लगाएको सुन देख्यो। आफू जाँदा त दिइनन् सीताले, आमालाई लिएर गए जगतेले। सीता बाध्य भएर सबै दिएर पठाइन्। त्यो पनि बेचेर रक्सी नै खाएर पो सक्ने हो कि जगतेले। तर सीताको आँसुले पोल्नेछ जगतेलाई, एक दिन पछुताउनेछ जगते। यता रमेशको आँखामा आँसु, उता सीताको आँखामा आँसु। रमेशले माया लगाएर रुन पर्यो, सीताले बुढा नराम्रो परेर रुन पर्यो। घनश्याम बाको योजनाले काम गर्यो। उता जगतेले सीतालाई निकालेर माइत पठायो। सम्बन्ध विच्छेद गर्नको लागि तयार भयो। यता रमेशलाई आफ्नो घरबाट घनश्याम बाले निकालेर पठाए। अब जाने रमेश सीताकोमै हो। अनि सीता र रमेशसँगै देखेपछि जसले पनि शङ्का गर्ने नै भए। जगतेले पनि देख्ने नै भयो रमेश र सीता सँगै भएको, अनि अनुले पनि सीता र रमेश सँगै भएको देख्छे। अनि सबैबीच फाटो आउने भयो। त्यही चाहन्थे घनश्याम बाले, त्यही हुँदै गयो। सीता र रमेशको साथीको सम्बन्धलाई सबैले नराम्रो नै बनाउने भए। के अब जहिले पनि सीता र रमेश रुएरै बस्न पर्ने हो त? कहिले आउँछ खुसी? हजुरहरूलाई के लाग्छ? रमेश र सीताको खुसी चाहनुहुन्छ कि हुन्न? कमेन्ट गरेर भन्न नभुल्नुहोला। घनश्याम बाको योजना हजुरहरूलाई कस्तो लाग्यो त? उता सीताको घरबार बिगारेर माइत पठाए, यता रमेशलाई आफ्नो घरबाट निकाले, अनुको नजरबाट गिराए। सीता र रमेश सधैँ रुनै पर्ने हो र उनीहरूको खुसी कहिले आउने? अनुको मायामा रमेश पागल जस्तै भइसकेको छ। अब अनुले पनि त्यो नबुझ्ने भइन्। के अब अनु र रमेशको प्रेम सम्बन्ध सुध्रेला त? अनुका आमाले, घनश्याम बाले अनु र रमेशलाई साथ हुन देलान् त? एकसाथ हुन दिन्छन् कि दिँदैनन्? अब रमेशले के गर्ला अनि अनुले के गर्ले? हजुरहरूलाई लागेको कुरा कमेन्ट गरेर भन्न नभुल्नुहोला। अनि आजको समीक्षा कस्तो लाग्यो त्यो पनि कमेन्ट गरेर भन्न नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्। यति देरसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त, बाई बाई।